हेलो साथीहरू, नमस्कार। अनाङ्ग सो गाइज, के छ हजुरको हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु कि इपिएस सम्बन्धी म केही न्युज लिएर आएको छु कि एग्रिकल्चरमा पास हुने तथा म्यानुफ्याक्चरमा पास हुनेलाई सेक्टर चेन्ज सम्बन्धीको केही न्युज र केमा जाने, कुन चाहिँ राम्रो होला, एग्रीको राम्रो हुन्छ कि होइन सर्भिस सेक्टरको राम्रो हुन्छ, त्यो भन्ने विषयमा नि म केही न्युज लिएर आएको छु कि गाइजहरूलाई होइन, हजुरहरूलाई सहज हुने तरिकाले म केही व्याख्या विस्तृत रूपमा मेरो सैद्धान्तिक रूपमा व्याख्या दिन चाहन्छु कि होइन। एचआरडीबाट इपिएसबाट आएको न्युज हजुरहरू सबैलाई थाहा छ होइन। कन्फ्युज भइरहेको हुनुहुन्छ होला कि सर्भिसमा जाने कि होइन एग्रिकल्चरमा जाने कि। अहिले चाहिँ यो एग्री र एग्री सेकेन्ड सिफ्टको मान्छेहरू होइन, रोस्टरमा रहेको विद्यार्थीहरू धेरै भएको छ। त्यसैले होइन धेरैजना कन्फ्युज हुनुभएको छ। म सर्भिस सेक्टरको होटेल लाइनतिर है हो कि रेस्टुरेन्ट लाइनतिर कता जाने भन्नेको टुङ्गो नभएको कारण होइन, त्यसको सम्बन्धी केही न्युज लिएर आएको छु कि हजुरहरूले हेर्न सक्नुहुन्छ र इस्यु सम्बन्धी पनि लिएर आएको छु है गाइस। फेरि एग्रीलाई झुक्क्याउने काम हुँदैछ। आउने इस्युमा सर्भिसको जम्मा 1200 कोटा छ, त्यो पनि 6-7वटा देशबाट सेक्टर चेन्ज के होला खै। त्यसैले होइन गाइज, एकदम सोचेर होइन इपिएसको यो सेक्टर चेन्जको फर्म भर्न सक्नुहुन्छ हजुरहरूले। मेरो विचारको तर्क म पेस गर्न गइरहेको छु होइन, के भने होइन सेक्टर चेन्ज सम्बन्धी होइन दुविधामा तपाईँहरूको क्लियर गर्न चाहन्छु होइन, को कसको होइन के कसो भइरहेको छ त्यसको क्लियर गर्न चाहन्छु कि गाइजहरू होइन। यदि तपाईँसँग धैर्य गर्ने क्षमता छ भने तपाईँ अहिले जुन सेक्टरमा हुनुहुन्छ त्यसमा बस्नुहोस्। धैर्य गर्ने क्षमता छैन भने सेक्टर चेन्ज गर्ने, कृषितर्फ खेतीपाती काम गर्न अलिक गाह्रो हुन्छ, त्यो हिसाबले सोच्ने हो भने सेवा क्षेत्र चेन्ज गरेको राम्रो र अर्कोतर्फ कृषि अर्कोतर्फ पशुपालन क्षेत्रमा पऱ्यो भने राम्रो हो। सेवा क्षेत्रभन्दा खेतीपातीभन्दा सेवा क्षेत्र राम्रो हो। पशुपालन क्षेत्रभन्दा पैसाको हिसाबले सेवा क्षेत्र अलि नराम्रो होइन। तपाईँको भविष्य तपाईँको हातमा छ, हरेक कुरा राम्रो नराम्रो दुवै पक्ष हुन्छन्। त्यसैले होस पुऱ्याएर होइन हामीले इपिएसको सेक्टर चेन्ज सम्बन्धी फर्म भर्न सकिन्छ र होइन म के सेक्टर चेन्ज गर्न गएको हेरेको हेरै भए एग्रीको भाइ बहिनीहरू बजार रहेछ। 7 बजे गएको भर्खरै पालो आयो। एक्जाम फर्म भर्ने भन्दा धेरै धेरै भिड रहेछ। आज 5000 पुग्ने अनुमान गरे, लगभग 9000ले चेन्ज गर्छन् होला। एग्रीको भाइ बहिनी चाहिँ हामी रिटर्नीहरू जस्तो नबिगार्नु। रिटर्नीहरू त यसै बिग्रियो उसै बिग्रियो, गयो खोला गयो खोलै खोला। चेन्ज नगरौँ त फाइल खोलिँदैन, चेन्ज गरौँ त 9000मा सबै 9000मा कहिले जाने कोरिया, सबैलाई शुभकामना भनेर होइन यस्तो भइरहेको छ। सबैलाई शुभकामना छ होइन कि होइन एकदम चेन्ज गर्ने कि नगर्ने एकदम दुविधामा छ होइन है। तपाईँहरूको इच्छा हो हजुर चेन्ज गर्नु चाहिँ हुँदैन, तर सकभर होइन एग्रीमा नि राम्रो हुन्छ, तर पर्खिन सक्ने क्षमता हुनु पऱ्यो। समय दिन सकिन्छ भने पर्खिनुहोस्, होइन भने इपिएसको हामीले सेक्टर चेन्ज फर्म भरेर भर्न सकिन्छ।